हेर्नुहोस् है साथीहरू, यस्तो। Welcome back to another vlog. फेरि पनि म आइसकेको छु हजुरहरूको सामु नयाँ भिडियो लिएर, हाम्रै गाउँघरको आसपासको भिडियोहरू लिएर होइन। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला गाइस, म पनि एकदमै सन्चै छु है। अनि अब म चाहिँ अहिले यहाँ यता ठुलो खोरे भन्ने ठाउँ जान लागेको होइन। त्यहाँ चाहिँ भैँसी काट्दैछ अरे। हामी चाहिँ अब भैँसीको मासु लिन जान लाग्यो, किनभने त्यसको चाहिँ सुकुटी बनाउनको लागि। अनि ठुलखोरे भन्ने चाहिँ अब गाउँै त नभनौँ नि त, एउटा मात्रै घर छ, जुन कि हाम्रो मितिनी माइजूको घर। अनि हामी चाहिँ उहाँकै घरमा जान लागेको गाइस। अब भैँसी चाहिँ अब लगभग काटिसक्यो अरे होइन। अब सायद अब हामी पुग्दा चाहिँ त्यहाँ मान्छेहरू चाहिँ सबै गइसक्नुहुन्छ होला। हामीलाई चाहिँ मितिन माइजूले राखी छोडिदिन्छु भन्नुभएको छ। अनि हामी चाहिँ लिन जान लागेको। अनि त्यो ठाउँ चाहिँ अब हाम्रो घरदेखि चाहिँ लाग्छ 30-35 मिनट त लाग्छ। अनि म चाहिँ घरबाट अलिकति 10 मिनट माथि उकालो चढिसकेपछि चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु गाइस है। बेलुका साँझ परिसक्यो, 5 बजिसक्यो। अनि जङ्गलको बाटो हो नि त, त्यही भएर म र आमा जान लागेको। अनि आमा चाहिँ अगाडि गइसक्नु भयो, म चाहिँ पछाडि छु। अनि गाउँघरको भ्लग यस्तै हो होइन, माइन्ड नगरिदिनु होला, नराम्रो नसोचिदिनु होला गाइस है त। अब हामी त्यहाँ लाग्छौँ है त। यस्तो जङ्गलको बाटो है, हजुरहरूले पनि देख्नु भएको होला, दायाँ बायाँ यस्तो जङ्गल छ। अब त धेरै टाइम पनि लाग्दैन, हामी हिँडिसक्यौँ। अब चाहिँ हामी 5 मिनट पछाडि चाहिँ ठुलो खोरे भन्ने ठाउँ पुग्छौँ। म त अब यो ठाउँ त धेरै 12-15 वर्ष पछाडि आएको होला कि। हामी सानो सानो बच्चा छँदा चाहिँ आउँथ्यो होइन। त्यहाँ खोला पनि छ कि, हामी खोलातिर जान नि आउँथ्यो यो बाटो। अनि धेरै भएन आएको त, अहिले धेरै टाइम पछाडि चाहिँ जान लाग्यो। हिँड्दैछौँ, दायाँ बायाँ जङ्गल। मलाई चाहिँ पसिना पनि आयो, एकदमै गाह्रो भयो कि हिँड्नलाई। एकछिन उभिएर थकाइ मारेको, स्या स्या बढेको कि हिँड्दाखेरि, त्यही भएर लाग्दैन, म बिस्तारै आउँछु। हिँड्दैछु साथीहरू, अब पुग्न पुग्न लागिसक्यो है।
गाइस, तर अलिकति क्लियर देखिरहेको छैन, राति राति हुन लागिसक्यो। ए घर नै हाम्रो मितिनी माइजूको घर हो। अनि यहाँ अलिअलि मान्छेहरू देख्नु भएको छ नि, यो सुन्तलाको घारी हो। यो भित्र चाहिँ होला सायद भैँसी काटेको हो, उहाँहरू हुनुहुँदो रहेछ है। अब म ठ्याक्कै त्यहीँनिर पुगेपछि चाहिँ हजुरहरूलाई सबै देखाउनेछु है त।
कसले काटेको थियो र?
गाइस, यहाँ चाहिँ मासु भात लाउँदैछ होइन। अनि हामी चाहिँ यहाँ माथि बारीको डिलमा बसेर हेर्दैछौँ मासु भात लगाएको। रमाइलो हुँदो रहेछ, यसो हेर्न मजा आउँदो रहेछ।
बल्ल हात धोएर बस्नु भने ल्या त।
ल यहाँ चाहिँ मासु उठाउने कार्यक्रम भइरहेको छ साथीहरू। कान्छा यता हेर त, हाई भन्नु त।
भुलाउनु म भुल्याएको नानी छ ऊ
पिता बोय, हाम्रो मितिनी आमा हुनुहुन्छ उहाँ चाहिँ।
यहाँ जसलाई
थाइल्यामा उता थाइल्या हाम्रो मितिनी माइजू हुनुहुन्छ उहाँ चाहिँ। माइजू सन्चै हुनुहुन्छ?
सन्चै।
हाम्रो मितिनी माइजूको पनि यहाँ बाख्रा रहेछ गाइस है। बाख्राको नानीहरू कति राम्रो राम्रो हो कि, आमा त कस्तो क्युट हो भने, कस्तो राम्रो राम्रो बाख्रा रहेछ यहाँ। बाख्रा मात्रै होइन, यहाँ बिरालो पनि रहेछ। यसलाई चाहिँ बान्नु भएको माइजू, किन यो भाग्छ भनेर?
बानेको नानी। मेरोमा जान्छु भनेर।
ए बाँधेर राख्नु भएको। ल कस्तो राम्रो यहाँ नजिकै यस्तो राम्रो छ कि, तर बेलुका भएर अलिक क्लियर आएन। मौरी छ। ए यहाँ ऊ अरिङ्गालले लाग्यो तपाईँको मौरीलाई त माइजू। मौरीलाई चाहिँ यसरी अरिङ्गालले हटाएको चाहिँ साथीहरू। हाम्रो माइजूको घर। माइजू एक्लै भन्न डर लाग्दैन?
लाग्दैन नानी, बानी भएको।
बानी भइसक्यो है। हो त्यही त। माइजूहरूको चाहिँ चिटिक्क परेको कुखुराको खोर पनि रहेछ। अनि यहाँ एउटा भाले छ भोलि पूजा गर्नुको लागि है माइजू।
हजुर।
ए यसलाई त यसरी पो गर्दो रहेछ त। यो चाहिँ अनारको बोट है, कस्तो मजाले फुलिरहेको, फल्न पनि फलिरहेको छ होला है वर्षेनी।
फल्छ मजासित।
ए यो सुन्तला त अलि मरेछ।
अनि मऱ्यो। अनि ऊ उता नस्पति।
यता चाहिँ नस्पति नास्पति नस्पति, यो सुन्तला, यहाँ फलफुल पनि टन्नै रहेको छ। अर्को कुरा चाहिँ कति राम्रो, कस्तो राम्रो ढुङ्गा है भन्नाले यो के अरे खरी पार थियो नि माइजू, कहाँनिर माइजू?
त्यही हो खरिपार।
गाई चाहिँ यो चाहिँ खरीकै खरी चक्तो केर्दाखेरि सेतो लेखिन्छ नि, त्यसकै चाहिँ यो खानी हो होइन, खरी खानी यो सेतो सेतो देखेको ढुङ्गाहरू चाहिँ खरी खाने।
चक्कु बनाउने।
माइजूले चाहिँ मलाई वनको कन्दमूल होइन, यो चाहिँ गिट्ठा हो गाइज होइन। कतिपय साथीहरू तपाईँहरूलाई थाहा नहुन सक्छ, यो चाहिँ काइन्ड अफ ऊ नै हो क्या, तरुल हुन्छ नि, तरुल त तपाईँहरूलाई थाहा होला होइन।
पैसा दिएर जाउँ भने त आएन कहाँ आउनु? छोरीले पैसा दिएर जाने भनेको।
यो चाहिँ गिट्ठा।
एकैचोटि म भाग्दैन, म जङ्गलबाट खोजेर ल्याएको नानी।
माइजू यो गिट्ठा कताबाट ल्याउनु भएको? जङ्गलबाट ल्याउनु भएको है। यो चाहिँ कसरी बनाउनु हुन्छ अरे माइजू भनिदिनु त यसको रेसिपी तरिका।
त्यसलाई खोजेर ल्याउने, काट्ने, अनि खरनी लाएर पकाउने,
है, त्यसपछि चाहिँ खाने।
खाने।
लगाइस है त।
हेर त्यो बोक्रो सोधे ठुलो
लगाइस म चाहिँ गिट्ठा खान गइरहेको छु। यसलाई चाहिँ यसरी खाने, यसो बोक्रा चाहिँ फाल्ने हो है माइजू, बोक्रा चाहिँ तल फाल्छु म, यसरी खाने हो।
ठुलो कान्छी छोरीलाई चक्कमा हेरेर बनाइदिएको, कान्छी छोरी नि बाटोमा खाना लिएर गए आज।
ए मैले त यो त धेरै पछाडि पो खाँदैछु माइजू, यो त धेरै समय पछाडि खाँदैछु मैले त। भयो होला मैले गिट्ठा नखाएको चाहिँ 9-10 वर्ष भइसक्यो होला।
भयो भयो।
हाम्रो बजै आमै हुने बेला चाहिँ खाइरहेको हुन्थ्यो होइन, अहिले त आमा पनि बितेर जानुभयो, अनि हाम्रो आमै पनि हुनुहुन्न। अनि यो गिट्ठा चाहिँ 9-10 वर्ष पछाडि चाहिँ हाम्रो यहाँ त मितिन माइजूले वनबाट खोजेर लिएर दिनुभएको। गाइस म चाहिँ खान्छु है त, चाख्छु है त।
दबाई नै हुन्छ यसको, गर्मीको।
मिठो भयो भने मिठो छ, गर्मीको औषधि नै हुन्छ यो।
हो हो, गर्मीको दिन।
मिठो छ, मिठो यो। फेरि पनि खान्छु, सबै सकाउँछु म अब।
केही धेरै काम पाएँ, खानु खानु नानी।
माइजूले चाहिँ छोडाइदिनु भएको छ मेरो लागि, म चाहिँ खान्छु है त साथीहरू।
मैले
हेर्नु होला तपाईँहरू अब के गर्ने।
मैजू घरमा के आएर खानु छ र यस्तै हो।
होइन, ठिक छ माइजू, यस्तै त हुँदैन खाने।
के गर्ने?
मिठो छ, मिठो, एकदम मिठो छ माइजू। माइजू यो कति छिटो उम्रेको त नि?
खोजेको जेलो हराएको आच्छा, त्यो जेलो मरेको जेलोलाई पहिले खोजेको।
ए।
जेलो मर्छ नि।
नत्र त त्यो उम्रिने बेला त असार साउनमा हो है?
भएको छैन। होइन।
के होइन?
अब यही वैशाखको निकाल त, वैशाखतिर जेठतिर।
ए।
यो त होइन नि नानी।
अहिले निस्किने बेला त होइन माइजूले चाहिँ?
जेलो जेलो पहिले।
ए ए।
ल।
भयो माइजू, पुग्छ मलाई त धेरै नै हुन्छ कि क्या।
होइन, खानु यति त यता माथि
ए हुन्छ हुन्छ माइजू।
यता बसेर खानु नि नानी।
एकदम मिठो छ गाइजहरू, मिठो छ। गिट्ठा कस्तो ठाउँमा पाइन्छ होइन, थाहा हुने साथीहरूले चाहिँ कमेन्ट गर्नु होला है त। थाहा नहुने साथीले चाहिँ यहीँबाट हेर्नु होला, गिट्ठा के हो चिन्नु होला। अनि तपाईँहरू पनि गाउँ गएको बेलामा खोजेर खानु होला है त। हामी चाहिँ मासु लिएर फर्किँदैछौँ। हाम्रो मासु एक प्लास्टिक छ। तपाईँले कतिको ल्याउनु भएको ठाइल्यामा?
मैले अझै म देखाएँ, मासु पुगाइदिएछ।
किन मासु बोकेको भनेर त्यस्तो भन्नुभएको?
नदेखेपछि दिन देखाइ फेरि मलाई।
कतिको ल्याउनु भएको तपाईँले? एक भाग?
मैले एक भाग ल्याएन नि।
1000को?
अनि
ए ल गाइस, हामीले चाहिँ 3000को लिएर आएका छौँ। आमाले नै अगाडि बोक्दै हुनुहुन्छ।
3000को।
यहाँ पनि छ है, गाह्रो छ। ल अब तपाईँहरूलाई चाहिँ म घर गइसके पछाडि
पकाएर तपाईँहरूलाई पनि राखिदिन्छ है, नभए छोरीमा पठाइदिन्छ सुकुटी बनाएर।
हो, आज यो चाहिँ सुकुटी बनाउने हो कि अब? अब म सुकुटी बनाएको चाहिँ देखाउने छु है त हजुरहरूलाई। यो चाहिँ हाम्रो 3000को भैँसीको मासु गाइस होइन। ल हेर्नु होला हजुरहरूले। अब चाहिँ म सुकुटी बनाउन लागेको, रेडी छु सुकुटी बनाउनलाई। अनि यो चाहिँ आन्द्रा भुँडी, यसलाई चाहिँ भुट्टा बनाएर खाँदा खतरा मिठो देखिन्छ। अनि यो चाहिँ रगत हो कि, रगत त्यो पकाएर राखेको हो होइन। ल अब म चाहिँ रक्ती म चाहिँ सुरु गर्छु है त। हाम्रो यहाँ टक्क लाएर सुकुटी बनाउनलाई।
बोसो ल्याइ कि माले?
माले खासै माले।
माले?
अँ ल है साथीहरू, मैले चाहिँ यहाँ अब सुकुटी बनाउनको लागि यहाँ यसरी बनाउनु पर्ने हुन्छ कि पहिला चाहिँ हँसियाले टक्क लाएर यसरी बनाउने, अनि त्यसपछि चाहिँ आगोमा मजाले सुकाउने होइन। त्यसपछि चाहिँ हाम्रो सुकुटी तयार हुन्छ। म तपाईँहरूलाई अन्तिमसम्मको भिडियोहरू देखाउने छु, अन्तिमसम्मको प्रोसेस के कसरी चाहिँ सुकुटी रेडी हुन्छ भनेर होइन। दुःख छ नि, यतिकै कहाँ सुकुटी बन्छ भने होइन, यतिकै काट्न पर्यो, काटेर फेरि आगोमा उत्तिकै सुकाउनु पर्यो, गाह्रो छ नि साथीहरू।
तिन भाग ल्यायो।
हो।
सुकुटी बनाउनुको लागि हैन रेडी गराएर चाहिँ आगोमा सेकाइरहेका छौँ साथीहरू। अहिले चाहिँ बेलुकाको 10 पनि बजिसकेको छ। अनि मलाई चाहिँ